यसो हेर्दाखेरि कहाँ जस्तो लाग्यो तपाईँलाई? यो उत्तर कोरिया जस्तो लाग्यो? उत्तर कोरिया होइन, यो आवाज देख्नु भएको छ, यो गज्याङकिरीको आवाज गजिङ गजिङ गरेको। यो पहाडतिर, यो हुम्ला जुम्लातिर चाहिँ गज्याङकिरी भनिन्थ्यो, तपाईँहरूतिर के भन्छ कुन्नी? यो यसरी बासिरहेको छ। यो हेर्दाखेरि ठ्याक्कै यो नेपाल जस्तै देखिन्छ, नेपाल पनि होइन, हुम्ला जुम्ला पनि होइन, यो त फ्रान्स हो। म यो विभिन्न देशमा विभिन्न ठाउँमा घुमिरहँदाखेरि यस्तो नयाँ नयाँ ठाउँ पनि देखाउँछु। जस्तो फ्रान्स, मैले फेरि नराम्रो भन्न खोजेको होइन कि यस्तो जङ्गल पनि हुन्छ, हाम्रो नेपालको जङ्गल जस्तै हुन्छ। हेर्दाखेरि गर्दाखेरि त्यो आइफेल टावरको सहरको फोटो हाल्ने छुट्टै कुरा भयो, गाउँ पनि यस्तो खालको हुन्छ क्या, हुन्छ। यो तपाईँलाई अनौठो लाग्छ, खास हुन पनि हो, यस्तो पनि हुन्छ फ्रान्स, यस्तो ठाउँ पुरै। यो चाहिँ जैतुनको रुखहरू हो। नेपालमा पनि जैतुनको खेती त भएको थियो, अब पैसा त्यो ढुट्टो बनाएर खाएर सकाइदिइहाले, लुटिहाले। तर यो चाहिँ हाम्रो नेपालमा छैन, यहीँ इटालीबाट लगेको त्यो जैतुन। तर हेरौँ त यो ठ्याक्कै विदेश पनि नेपाल जस्तै हुन्छ। त्यही भएर विदेशै भनेर त्यही ठुल्ठुला घरहरू, राम्रो राम्रो सहरहरू, राम्रो राम्रो ठाउँहरू हाल्छन् मान्छेले, नराम्रो हाल्दैनन् होइन। यो नराम्रो होइन, गाउँ जस्तै भन्न खोजेको मैले, जस्तो हाम्रै गाउँ जस्तै यहाँ पनि यस्तो खालको हुन्छ। म यो विभिन्न देशमा घुम्दाखेरि राम्रो नराम्रो भएको चिज सबै क्लियरली देखाइदिन्छु। तपाईँलाई यो नयाँ अनुभव पनि हुनसक्छ। यो भ्लगिङ गर्दाखेरि मैले विभिन्न ठाउँमा देखाइरहेको हुन्छु, समाचार पनि दिइरहेको हुन्छु। तर विशेष गरी आज यो चाहिँ अनौठो लागेर यो ठ्याक्कै हाम्रो पहाडको जस्तै छ। ल हेरौँ त, ठ्याक्कै पहाडको जस्तै। अब यो काम गर्ने ठाउँहरू पनि यस्तै यस्तै, अन्य देशका आप्रवासी नागरिकहरूले काम गर्ने ठाउँ पनि यस्तै यस्तै खालको हुन्छ। यस्तै यस्तै ठाउँमा अब यहीँ रुखहरू काट्ने, झारहरू, घाँसहरू यस्तो यस्तो पनि हुन्छ। ऐँसेलु टिप्ने पनि मैले एकचोटि भिडियो पनि बनाएको थिएँ होइन। जस्तो ठिकै छ, यस्तै हो। र यस्तै काम तपाईँले नेपालमा गर्दा पनि राम्रो होला भन्ने मेरो सल्लाह सुझाव हो। तपाईँको सल्लाह सुझाव के छ भन्नुहोला। Thank you.